नमस्कार, लासो फ्याफुल्ला, यहाँहरू सबैजनालाई दोङ अमन लामा अफिसियल युट्युब च्यानलमा स्वागत छ। सदा झैँ आज पनि म तपाईँहरूको माझमा मसँग बिक्रीमा रहेको गाडीहरूको विषयमा जानकारी दिनको लागि भनेर यहाँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। यहाँहरूले अरू भिडियो जस्तै यो भिडियो पनि अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिनु हुनको लागि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। धेरै समय भयो गाडीको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन नसकेको। त्यस भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई मसँग कुन कुन गाडी छ त देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला है त। साथीहरू, म चाहिँ भर्खर मात्रै अफिसमा आइपुगेको र अफिसमा आइपुग्दै गर्दाखेरि पनि म सर चाहिँ आज चाहिँ जसरी भए नि गाडीको चाहिँ भिडियो बनाऊ भन्ने हिसाबले चाहिँ सुरु गर्दैछु होइन। किनभने अब दिउँसो त भ्याउँदैन, म एकदम व्यस्त हुन्छु। अहिले पनि फोन आएको आएकै छ, धेरै कामहरू भ्याउनु पर्ने छ। त्यसो भएको हुनाले गर्दाखेरि जहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ हतार हतार बनाउनु पर्ने हुन्छ। तैपनि जति हतार भए तापनि यहाँहरूलाई चाहिँ मसँग भएको गाडीहरूको विषयमा चाहिँ केही अपडेट गरौँ भन्ने हिसाबले चाहिँ म यहाँहरूसँग जोड्ने कोसिस गरिरहेको छु। हेर्दै गर्नु होला है त। यो गाडी चाहिँ बिक्री भइसकेको छ। यो सिन्धुपाल्चोक जाँदैछ आज। हाम्रो भाइले मोबिल पानीहरू चेक गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यही हो, मात्र 1,75,000मा चाहिँ यो कार आउँछ यहाँहरूलाई। गाडी राम्रो कन्डिसनमा रहेको छ। 1,75,000मा पनि तपाईँहरूलाई सबै कागजपत्र क्लियर गरेर चाहिँ नामसारी गरेर पठाइदिनेछु। यदि तपाईँहरू गाडी सिक्ने मन छ, कसैलाई सिकाउनु पर्ने छ, तपाईँहरूसँग लाइसेन्स छ, लाइसेन्स भए पनि गाडी चलाउनलाई चाहिँ पर्फेक्ट छैन भन्नुहुन्छ भने तपाईँहरू यो गाडी लिनको लागि आइहाल्नुहोस्। तपाईँलाई सबै कागजपत्र क्लियर गरेर चाहिँ नामसारी गरेर पठाइदिनेछु। र यो गाडी लगिसकेपछि तपाईँलाई पुरै पर्फेक्ट भइसकेपछि फेरि हामीसँगै एक्सचेन्ज गर्न ल्याउनु भयो भने हामीले नै खरिद गरिदिनेछौँ। त्यसै गरी यतापट्टि रहेको छ मारुतिको जेन 2004 मोडलको, यसको प्राइस रहेको छ जम्मा 5 लाख रुपियाँ। अनि 11 मोडलको टाटाको नानो कार जम्मा 2,85,000मा है, यो चाहिँ अफर प्राइसमा। त्यस्तै गरी यतापट्टि रहेको छ चेभ्रोलेटको स्पार्क, यो चाहिँ फुल्ली लोडेड कार रहेको छ, 2008 मोडलको रहेको छ भने यसको प्राइस रहेको छ 6,25,000, त्यसमा पनि डिस्काउन्ट भइहाल्छ। गाडी त बिक्रीमा छैन अहिले हामीसँग, किनकि हामीले चाहिँ माघ महिनामा चाहिँ विशेष अफरहरू राखेको थियो। त्यस कारणले गर्दाखेरि धेरै जस्तो गाडी चाहिँ बिक्री भइसकेको छ। हुन त यति मात्रै होइन, उतापट्टि अफिसपट्टि पनि अरू गाडीहरू रहेको छ। म तपाईँहरूलाई सबै गाडी देखाइदिनेछु। त्यसै गरी यतापट्टि रहेको छ होन्डाईको सेन्ट्रो, यो चाहिँ 2004 मोडलको सेन्ट्रो गाडी नै चाहियो, तर धेरै मूल्यको होइन, अलिक कम मूल्यको, साधारण व्यक्तिले चाहिँ लिन सक्ने, चढ्न सक्ने खालको गाडी चाहियो भन्नुहुन्छ भने तपाईँहरूको लागि यो कार आएको छ। रहेको छ गाडी एकदमै राम्रो कन्डिसनमा रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, येल्लो व्हिल लगायत सबै छ, गाडी एकदम फ्रेस कन्डिसनमा रहेको छ। त्यस्तै गरी यतापट्टि रहेको छ, यो चाहिँ जापानिज ब्रान्डको इग्निस रहेको छ, 2003 मोडलको। यो चाहिँ जिप टाइपमा रहेको छ। जिप टाइपमा सस्तो मूल्यको फुल अप्सनको गाडी चाहियो भन्नुहुन्छ भने यहाँहरूको लागि भनेर यो गाडी चाहिँ बिक्रीमा ल्याएको छु। 2003 मोडलको इग्निस जम्मा 6,25,000मा चाहिँ यो कार आएको छ, त्यो पनि फुल अप्सनको। त्यसै गरी होन्डाईको I10 हो यो चाहिँ, I10भन्दा अलिकति माथिको तर धेरै मूल्य चाहिँ नपर्ने खालको फ्रेस कन्डिसनको चाहिँ गाडी पायो भने लिनुपर्छ भनेर सोध्दै हुनुहुन्छ भने यहाँहरूको लागि चाहिँ यो ग्रान्ड i10 बिक्रीमा आइसकेको छ। यो चाहिँ 2014 मोडलको, यसको 1200 सिसीको पेट्रोल इन्जिन हुन्छ। यसको यो अप्सनको कुरा गर्नुपर्दाखेरि चारैवटा power window, power steering, AC, heater, back camera, music system लगायत सबै पाउन सक्नुहुनेछ भने गाडी ओरिजिनल कलरमा छ, अहिलेसम्म डेन्ट पेन्ट भएको छैन। यसको मूल्य चाहिँ मात्र 17,75,000 मात्रै राखेको छु है हजुर। सबैभन्दा हामीसँग चाहिँ 1,85,000देखि 53 लाखसम्मको गाडीहरू रहेको छ भने त्यसमध्येमा सबैभन्दा महँगो गाडी चाहिँ हामीसँग यो गाडी रहेको छ, यो होन्डाईको क्रेटा। यो चाहिँ 2021 मोडलको एसएक्स रहेको छ भने यसको अप्सन त यहाँहरूलाई थाहै होला होइन। यसमा चारैवटा power window, power steering, AC, heater अनि डबल एयरब्याग, सनरुफ, मनरुफ होइन, अनि push button, yellow wheel, defogger wiper, touch screen LCD अनि त्यसपछि स्टेरिङ माउन्ट कन्ट्रोल लगायत फुल्ली लोडेड। सबैजना चाहिँ चुनावी माहौलमा होमिसकेको छ होइन। तपाईँहरूलाई चुनावी माहौल कतिको लागिरहेको छ? म यो चुनावी माहौल लागेसँगै यहाँहरूलाई म केही कुरा पनि राख्न चाहन्छु। र चुनाव चुनाव भनेर सबैजना आफ्नो दाजुभाइ सबैजना चाहिँ अब विवादित नहोस् भन्न चाहन्छु म। जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि के बुझिदिनु पर्यो भने जनताको पिर मार्ग सबैलाई बुझिदिनु पर्यो। त्यसैलाई लिएर चाहिँ कोही पनि विवाद नहोस्। तिमी चाहिँ फल्ना पार्टी, म चाहिँ फल्ना पार्टी, फल्ना यस्तो फल्ना उस्तो भनेर चाहिँ विवाद गर्ने काम चाहिँ कसैले पनि नगरोस्। किनभने अब छरछिमेक, आफ्नो दाजुभाइ, इष्टमित्र सबै चाहिँ हामीलाई सधैँ काम लाग्ने मान्छे हो। चुनाव त आउँछ जान्छ होइन, त्यो ठुलो कुरो भएन। र सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो अमूल्य मत दिँदै गर्दाखेरि चाहिँ के बुझिदिनु पर्यो भने कोही पनि विगतको चुनावमा जस्तो विवाद हुने अनि विगतमा जस्तो चाहिँ तपाईँको चाहिँ केही आर्थिक प्रलोभनमा चाहिँ परेर आफ्नो अमूल्य मत चाहिँ दिने अनि त्यसपछि चाहिँ आशा गर्ने, जस्तै आशावादी चाहिँ कोही पनि नबनोस्। आशा बनिसकेपछि के हुन्छ भने त्यो आशा आफूले जुन आशा गरेको छ त्यो आशा चाहिँ पछि भएन भनेदेखि चाहिँ निराशा आउने काम हुन्छ होइन। त्यही भएर चाहिँ आशावादी कोही पनि नहोस्। कसैले जागिर खुवाइदिएला कि, कसैले यति दिन्छ कि, कसैले उति दिन्छ कि भन्ने हिसाबले आर्थिक प्रलोभनको कारणले गर्दाखेरि चाहिँ कुनै पनि आफ्नो अमूल्य मत हाल्ने काम चाहिँ कसैले पनि नगरोस् भन्न चाहन्छु म। जनप्रतिनिधिहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने यदि तपाईँहरू जुनसुकै पार्टीको भए तापनि तपाईँहरू विजयी भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने हामी चाहिँ राष्ट्र सेवक हो, जनताको सेवा गर्नुपर्छ, जनताको चाहिँ पिर मार्गलाई बुझ्नुपर्छ भन्ने खालको चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। कुनै पनि जनप्रतिनिधि भनेको शासकको रूपमा चाहिँ कसैले पनि व्यवहार नगरोस्। जो विगतको दिनहरूमा चाहिँ जो जो विजय हुनुभएको छ, जनप्रतिनिधि हुनुभएको छ, उहाँहरूले आफूलाई चाहिँ एउटा शासकको जस्तो व्यवहार कसैले गरेको छ भने तपाईँले आफ्नो अमूल्य मत दिनुभन्दा अगाडि चाहिँ एकचोटि सोचेर मात्रै मतदान गर्नुहोला। किनभने शासक कहिले पनि बन्नु हुँदैन। जनताको एउटा प्रतिनिधि भनेको चाहिँ सबै जनताको हुन्छ क्या, कुनै पनि एउटा पार्टी विशेषको हुँदैन। उसले भोट जुनसुकै पार्टीमा हालोस्, तर विजय भइसकेपछि चाहिँ तिमी फल्नाको मान्छे हो, फल्नाको पार्टीको मान्छे हो, यो हो त्यो हो भनेर कहिले पनि भेदभाव गर्ने काम चाहिँ नगरोस्। त्यस कारणले गर्दाखेरि जुन जेनजी भन्ने शब्द पनि त्यसैबाट आएको हो भने फेरि पनि जेनजी भन्दा नाम फरक होला, तर यस्तै घटनाहरू चाहिँ घटेको चाहिँ के को कारणले घट्छ भने यस्तै कारणले गर्दाखेरि आफ्नो जनतालाई जनता फ्रस्ट्रेट भइसकेपछि विभिन्न खालका चाहिँ समस्याहरू हुन्छ। यस्ता जेनजी जस्तो चाहिँ धेरै फेरि पनि जन्मिन सक्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले यो बुझिदिनु हुनको लागि चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु। कसैले पनि विवाद नगरोस्, तिमी यो पार्टीको त्यो पार्टीको भनेर चाहिँ विवाद नगर्नु होला। अनि जो जो होइन सचेत मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि सबै कुरा बुझेर मात्रै एकदम महत्त्वपूर्ण व्यक्तिलाई एकदम सबैको पिर मार्ग बुझ्ने, देशको लागि चाहिँ सही काम गर्न सक्ने नेतृत्वलाई मात्रै मतदान गर्नु हुनको लागि म एकदमै अनुरोध गर्न चाहन्छु है त। अब मतदान गर्ने समय पनि धेरै बाँकी छैन। मतदान गर्नको लागि म पनि जानेछु, म लगायत मेरो सबै परिवारहरू चाहिँ लिएर जानेछु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थ राखेर त्यस्ता खालको चाहिँ हामीले आशावादी कहिल्यै हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। किनभने आफै गर्न सक्छ हामीले होइन, हामीलाई चाहिँ आफ्नो व्यक्तिगत कुरो भन्दा पनि राष्ट्रको लागि सबैको हितको लागि चाहिँ हामीले मागहरू राख्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरू चाहिँ त्यस्तो होस्, जस्तै दुर्गम क्षेत्रहरूमा विकसित होस् होइन, हरेक जनताले चाहिँ सेवा सुविधा पाओस्, त्यसरी चाहिँ बुझ्नुपर्छ। बेरोजगारी मुक्त होस् होइन, धेरै जस्तो बेरोजगारी छ, सिप नहुनेलाई सिपमूलक तालिमहरू दियोस्। मैले पनि भोट हाल्दैछु भने मेरो चाहिँ केही पनि स्वार्थ छैन, मैले आफ्नो हिसाबले भोट हाल्ने हो। म व्यक्तिगत हिसाबले म कुनै नेतासँग चाहिँ नजिक भएर चाहिँ मैले कसैलाई चिनेको पनि छैन भने मलाई चिन्न पनि जरुरी छैन। खालि मेरो एउटै मात्र कुरा के छ भने हाम्रो देशमा राम्रो हुनु पर्यो, शान्ति हुनु पर्यो होइन, सबैले रोजगार पाउनु पर्यो, सबै चाहिँ अकालमा मर्नु भएन र सबै ठाउँमा चाहिँ विकास हुनु पर्यो भन्ने मेरो चाहिँ एउटा माग हो। यो चाहिँ मेरो व्यक्तिगत स्वार्थ नभइकन सबैजना नै सबैजना मतदाताहरूले नै यस्तो खालको चाहिँ सोच राखिदिनु पर्यो भन्ने चाहिँ मेरो चाहना हो। सबैजनाले व्यक्तिगत स्वार्थ नराखिकन एउटा राष्ट्रको लागि, एउटा बेरोजगारीको लागि, एउटा पिछाडिएको वर्गको लागि होइन, सिङ्गो समाजको लागि चाहिँ राम्रो हुनुपर्छ भनेर एउटा सोच राखेर मतदान गर्यो भने पक्कै पनि राम्रो मान्छेले जित्नुहुनेछ र राम्रो मान्छेले चाहिँ देशको नेतृत्व गर्नुहुनेछ भन्ने आशा राखेको छ। यी व्यक्तिगत स्वार्थहरूको कारणले गर्दाखेरि जेनजी आन्दोलन जस्तो विभिन्न घटनाहरू घटेको कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ यस्तो कोही कसैबाट नहोस् भन्ने चाहिँ मेरो चाहना छ। अब धेरै अब यो राजनीतिक कुरा गरिराख्नुभन्दा पनि म तपाईँहरूलाई अझ बाँकी गाडीहरू चाहिँ देखाइदिनेछु, हेर्दै गर्नुहोला। गरिरहेको छ यतापट्टि बजारमा अत्याधिक रुचाएको हुन्डाईको सेन्ट्रो 2009 मोडलको रहेको छ भने यो चाहिँ सेमी अप्सनमा आउँछ। गाडी एकदमै राम्रो कन्डिसनमा रहेको छ। यो खुल्ला ठाउँमा राखेको हुनाले गर्दाखेरि गाडी फोहोरै फोहोर छ। सफा हुने काम पनि भइरहेको छ भने यसको प्राइस रहेको छ 11,25,000, त्यसमा पनि डिस्काउन्ट भइहाल्छ। त्यसै गरी यतापट्टि रहेको छ नयाँ सेपको मारुति कम्पनीको स्विफ्ट डिजायर भिएक्सआई। यो चाहिँ 19 लटमा रहेको छ। यो चाहिँ 2017 मोडलको हो। यसको अप्सनहरूको कुरा गर्नुपर्दाखेरि power steering, power window, AC, heater, back camera, touch screen LCD, double airbag, auto AC अनि steering mount control, back camera, back sensor लगायत सबै छ। यदि यहाँहरूलाई फाइनेन्स चाहिएको छ भने यो कारमा चाहिँ फाइनेन्स पनि हुन्छ तपाईँहरूलाई। यो सेडान बडीमा रहेको कार एकदमै राम्रो लग्जरियस छ गाडी, यहाँहरूले देखिहाल्नुभयो होइन। यसको प्राइस कति होला भनेर तपाईँहरूलाई खुल्दुली लागेको छ भने यसको प्राइस रहेको छ मात्र 20,75,000 राखेको छु भने त्यसमा पनि केही डिस्काउन्ट भइहाल्छ। त्यस्तै गरी यतापट्टि रहेको छ, यो चाहिँ 25 लटमा रहेको छ भने 21 मोडलको हो यो चाहिँ। यो पनि भिएक्सआईमै रहेको छ। यो चाहिँ हेचब्याकमा हो। अघि देखाएको चाहिँ सेडानमा थियो भने यो चाहिँ हेचब्याकमा हो। नयाँ जस्तै गाडी लिन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ सोरुमसम्म जानुपर्ने झन्झट छैन। फाइनेन्स चाह्यो भने फाइनेन्स त भइहाल्छ। 21 मोडलको रहेको छ भने यसको चाहिँ कम्पनीबाट येल्लो व्हिल चाहिँ आउँदैन, येल्लो व्हिल पनि एड गरेको छ र भित्र पनि म तपाईँहरूलाई देखाइदिनेछु। हेर्नुहोस् त, गाडी एकदम राम्रो छ। यो सिटहरू पनि ओरिजिनल लेदर कभर राखेको छ भने गाडी एकदमै राम्रो छ, क्लिन रहेको छ। केही खर्च गर्नुपर्ने छैन यहाँहरूले। यसको अप्सनको कुरा गर्नुपर्दाखेरि सेफ्टीको लागि चाहिँ डबल एयरब्याग छ यसमा, अनि स्टेरिङ माउन्ट कन्ट्रोल, अनि music system, back camera, touch screen LCD, power steering, power window लगायत सबै छ। गाडी एकदम फुल फ्रेस कन्डिसनमा रहेको छ भने यसको प्राइस रहेको छ 27 लाख रुपियाँ राखेको छ भनेदेखि त्यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट भइहाल्छ। यतापट्टि रहेको छ यो चाहिँ हुन्डाईको ग्रान्ड आइटेन आस्तामा रहेको छ। यो चाहिँ फुल अप्सनको रहेको छ। आस्ता भनेपछि यसमा double airbag, power steering, power window, AC, heater, push button, yellow wheel, touch screen LCD, back camera, back sensor लगायत सबै छ। गाडी एकदम राम्रो छ। यसमा इम्बोस नम्बर पनि जडान भइसकेको छ। अहिले चाहिँ इम्बोस नम्बर हाल्न पाउँदैन। जेनजी आन्दोलनमा चाहिँ इम्बोस नम्बर हाल्ने ठाउँ चाहिँ छेदविच्छेद भएको कारणले गर्दाखेरि इम्बोस नम्बर हाल्न पाउँदैन। यो चाहिँ अलरेडी इम्बोस नम्बर पनि हालिसकेको छ भने यसको प्राइस रहेको छ 20,25,000 रहेको छ भने त्यसमा पनि केही डिस्काउन्ट त भइहाल्छ। आदरणीय मित्रहरू, मैले राजनीतिक कुरा गरेँ भनेर अन्यथा नबुझिदिनु होला यहाँहरूले। यहाँहरूलाई यहाँ पार्किङमा रहेको गाडीहरू त मैले सबै नै देखाइहालेँ। अब म चाहिँ उतापट्टि जाँदैछु अफिसपट्टि। म चाहिँ आउँदा आउँदै गाडी पार्क गर्दा गर्दै चाहिँ भिडियो बनाएको हो। त्यस भएको कारणले गर्दाखेरि यहाँ पार्किङमा भएको गाडीहरू त सबै मैले तपाईँहरूलाई देखाइहालेँ। अब म अफिसतिर जाँदैछु। अफिसमा कुन कुन गाडी छ, कति बाँकी रहेछ, कति कतिको गाडी रहेछ भन्ने कुरो चाहिँ अझै पनि हेर्दै गर्नु होला है त। यहाँ चाहिँ हाम्रो सुदीप भाइ, सुदीप भाइ आइसक्यो होइन अफिसमा?
आइसक्यो दादा, आइसक्यो।
कतिखेर आइपुग्यो?
म त 7 बजे करेक्ट।
ल ठिक छ, एकदम तिम्रो ड्युटी एकदम दामी छ, ड्युटीमा स्ट्यान्ड बाई बस्नु है। ठ्याक्कै यता अफिस साइडमा आइपुगिसकेको छु होइन।
यहाँ कुन कुन गाडी छ म देखाउन गइरहेको छु। यो रहेको छ, यो चाहिँ रिसेप्सन रहेको छ। हाम्रो जेन्जी बहिनी चाहिँ आइपुग्यो कि आइपुगेन, म भर्खर अफिस छिर्दैछु। को को आइपुग्यो को को आइपुगेन सबै कुरो हेर्नुपर्ने छ। धेरै टाइम लस नगरिकन म सर र तपाईँहरूलाई देखाउन गइरहेको छु। यो रहेको छ हुन्डाईको i10 2011 मोडलको। यो चाहिँ स्पोर्टमा रहेको छ भने म्याग्ना स्पोर्ट इरा आस्था भन्ने हुन्छ। यो चाहिँ स्पोर्टमा रहेको छ भने यो नयाँ सेपको हो। गाडी एकदमै राम्रो कन्डिसनको रहेको छ भने यसको प्राइस रहेको छ 14,25,000 मात्रै है। पहिला म ब्याग बिसाउँछु है त, ब्यागले अलिकति अप्ठ्यारो भयो अनि ब्याग बिसाएर मात्रै गर्छु आउँदा आउँदै, यो ब्यागले अप्ठ्यारो भयो त्यही भएर। अनि यतापट्टि रहेको छ हुन्डाईको सेन्ट्रो 2007 मोडलको, फुल अप्सनमा रहेको छ। गाडी एकदमै राम्रो छ। यो हेडलाइटहरू पनि हामीले नयाँ नयाँ फेरेको हो, टायरहरू सबै नयाँ नयाँ छ अनि यो फुल डेन्ट पेन्ट गरेको हो। गाडी एकदमै राम्रो कन्डिसनमा, एक रुपियाँ खर्च गर्नुपर्ने छैन यहाँहरूले। यसको मूल्य चाहिँ 9,75,000 राखेको छु है। ल यसरी हामीले चाहिँ भित्रतिर पनि सबैतिर हामीले नोटिसहरू राखेको छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यहाँहरूले। ल हेर्नुहोस्, यतातिर भित्रतिर पनि सबै हामीले नोटिसै नोटिस राखेको छ। यो बाइक पनि बिक्रीमा हो। यतापट्टि रहेको छ फोर्डको फिगो, अमेरिकन ब्रान्डको, यो चाहिँ 2010 मोडलको रहेको छ, नयाँ सेपमा रहेको छ। 2006 मोडलको एफआई इन्जिनमा मारुति कम्पनीको जेन कार। यो चाहिँ 1000 सिसीको पेट्रोल इन्जिन हुन्छ। यसमा फुल पावर हुन्छ अरू कारको तुलनामा। कार एकदम राम्रो छ, चिटिक्क परेको छ। प्राइस पनि धेरै छैन, पार्ट्सहरू पनि सस्तो पाउने, इजिली पाउने कारको खोजीमा हुनुहुन्छ। तपाईँको पार्किङ सानो छ भने यो कार तपाईँहरूको लागि उपयुक्त हुनसक्छ। यसको प्राइस चाहिँ जम्मा 6,50,000 मात्रै राखेको छु, त्यसमा पनि केही डिस्काउन्ट भइहाल्छ। हेर्नुहोस् त, गाडी हेर्दै ल्याउँ ल्याउँ लाग्ने खालको चाहिँ कार जम्मा 6,50,000मा आएको छ। त्यसै गरी यतापट्टि रहेको छ यो मारुति कम्पनीको चाहिँ इको भ्यान। यो चाहिँ 2011 मोडलको रहेको छ। यसको चाहिँ विशेषता के छ भनेदेखि तपाईँहरूको परिवार धेरैजना छ तर एउटा कारमा चाहिँ अडिँदैन, अनि अलिकति धेरैजना अट्ने खालको चाहिँ मान्छे अट्ने खालको गाडी चाहिएको थियो भन्नुहुन्छ भने यो चाहिँ धेरैजना अट्ने खालको हो। तपाईँलाई स्कुलको लागि चाहिएको छ भने स्कुलको लागि पनि हुन्छ, अनि परिवार धेरै हुनेहरूको लागि हुन्छ, अनि त्यसपछि होटलतिरको लागि स्टफ बोक्नको लागि होइन, गरी खानको लागि चाहिँ गाडी खोज्दै हुनुहुन्छ भने यो गाडी हामीसँग बिक्रीमा आइसकेको छ। यसको प्राइस रहेको छ जम्मा 10,75,000 मात्रै, त्यसमा पनि डिस्काउन्ट त भइहाल्छ। टेरिसको कपी जोते, यो चाइनिज कम्पनीको रहेको छ भने 2008 मोडलको। आज हाम्रो यहाँ रिसेप्सनमा बस्ने जेन्जी बहिनी चाहिँ आइपुगेको रहन्छ, आउँदै होला, बाटैमा होला, अहिले 10 बजीतिर आइपुग्छ। अनि हामीसँग भएको गाडीहरू त मैले यहाँहरूलाई देखाइहालेँ, अरू पनि केही गाडीहरू हामीसँग बाँकी छ, मर्मत भइरहेको छ। हाम्रो सेवा सुविधाको विषयमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूसँग कुनै पनि सवारी साधन बिक्री गर्नुपर्ने छ भने चाहिँ यहाँहरूले तुरुन्तै चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सवारी साधन चाहिँ हामी तुरुन्तै खरिद गरिदिन्छौँ। क्यास टु क्यास, तपाईँलाई झन्झट हुने छैन। तपाईँको सवारी साधनको चाहिँ उचित भ्यालुएसन गरेर चाहिँ हामी खरिद गरिदिनेछौँ। र यदि तपाईँहरू सट्टापट्टा गरेर हामीसँग भएको गाडीहरू लान चाहनुहुन्छ भने तपाईँहरूले सट्टापट्टा पनि हुन्छ। यदि तपाईँहरूसँग बाइक स्कुटर छ, बाइक स्कुटरसँग चाहिँ सट्टापट्टा गरेर चाहिँ थोरै मूल्यको चाहिँ गाडी लान चाहनुहुन्छ भने तपाईँहरूले बाइक स्कुटरसँग सट्टापट्टा पनि गर्न सक्नुहुनेछ। अनि त्यसपछि यो सबै गाडीहरूको हाम्रो सेवा सुविधाहरूको विषयमा चाहिँ तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ, जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, रिल्स होइन, जस्तै विभिन्न सामाजिक सञ्जालमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसको पेजहरू पनि छ। अनि त्यसपछि तपाईँले लोकेसनको कुरा गर्नुपर्दाखेरि तपाईँ यदि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने भक्तपुर जानेतिर आउनुपर्ने हुन्छ। तपाईँ ठ्याक्कै जरीबुटी चोकबाट भक्तपुर जानेतिर आउँदाखेरि मनोहरा पुल आउँछ, हाइवेको पुल। फुलबारीबाट नै तपाईँहरू टिकाथली जाने बाटोमा 200 मिटरभित्र आउनुभयो भने चाहिँ तपाईँहरूले लेफ्ट साइडमा भरोसा अटोमोबाइलको हामीलाई चाहिँ देख्न सक्नुहुन्छ।
कन्फ्युज भयो भने तपाईँहरूले गुगल म्यापबाट पनि हेरेर आउन सक्नुहुनेछ। अझै पनि तपाईँलाई सजिलै हुनु पऱ्यो भने त्योभन्दा सजिलो उपाय चाहिँ तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर चाहिँ म तपाईँहरूलाई टक्क स्क्रिनमा दिनेछु, लास्टमा हेर्नुहोला। अनि त्यसपछि तपाईँहरूले जुनसुकै समयमा पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई फाइनेन्स चाहिएको छ भने फाइनेन्सको सुविधा पनि रहेको छ हामीसँग। हामीसँग धेरै नै अरू पनि सेवा सुविधाहरू धेरै नै रहेको छ। यहाँहरूले डाइरेक्ट सम्पर्क गरेर चाहिँ बुझ्न सक्नुहुनेछ होइन। तपाईँहरूले एउटै कुरा चाहिँ के सपोर्ट गरिदिनु पऱ्यो भने हामी जस्तै युवाहरूलाई आफ्नै देशमा चाहिँ स्वरोजगार बन्नको लागि चाहिँ सहयोग चाहिँ के गरिदिनु पऱ्यो भने आर्थिक हिसाबले सहयोग भन्दा पनि यो भिडियोलाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरैलाई चाहिँ यो भिडियो तपाईँहरूले पुर्याउनु भयो भने त्योभन्दा ठुलो सहयोग चाहिँ अरू हुने छैन। तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँहरूलाई पनि गरौँला। मेरो चाहिँ विगत 15-16 वर्षको चाहिँ यो गाडी लाइन अटोमोबाइल को चाहिँ जति पनि अनुभव छ त्यो अनुभव चाहिँ तपाईँहरूलाई म सहजै तरिकाले चाहिँ सिकाउने छु होइन। जसको कारणले गर्दाखेरि जुनसुकै ठाउँमा चाहिँ तपाईँले गाडी लिनु भए पनि पहिला गाडी लिनुभन्दा चाहिँ सल्लाह लिनलाई चाहिँ हाम्रोमा आउनुभयो भने जहाँ गएर गाडी किन्नु भए पनि तपाईँले भनेको जस्तो गाडी होइन, तपाईँले चाहिँ सोचेको जस्तो गाडी चाहिँ तपाईँलाई पर्नुहुनेछ। ढुक्कसँग चाहिँ कन्फिडेन्टका साथ चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। दिनुभयो कस्तो लाग्यो तपाईँहरूलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। Bye bye. Bye.